रित्तो अनि थोत्रो गाग्रोसँग जोडेर मेयर हर्क साम्पाङलाई आज उडाउनेहरूले सुक्खायाम लागेर भोलि पानी नआउँदा त्यही थोत्रो गाग्रोले आफ्नै निधारमा ठोक्नुको विकल्प हुँदैन। धाराबाट कहिले पनि सूर्यहरू खसे हतौडा, घन्टी हलो र छाता आउँदैन, धाराबाट पानी नै आउँछ। यसर्थ खानेपानीमा कसैले पनि राजनीति गर्न मिल्दैन। धरानका मेयर हर्क साम्पाङले रित्तो अनि थोत्रो गाग्रो बोकेर काठमाडौँ गए भनेर यहाँका मिडियाले यति बेला प्रोपोगान्डा र झुटको खेती गरिरहेका छन्। वास्तवमा त्यो थोत्रो अनि रित्तो गाग्रो हर्क साम्पाङको नभई सुक्खायाममा ट्याङ्करको पानी किनेर खान नसक्ने धराने गरिब जनताको थियो।
केन्द्र सरकारलाई काम गर्नु
तपाईँ भन्नुभएको थियो केन्द्रीय सरकार मलाई चाहिँदैन, मलाई जनताले साथ दिन्छ, श्रमदानबाट म पानी खुवाउँछु भनेर नि तपाईँले।
खुवाइरहेको छु, खुवाइरहेको छु, अझै खुवाइरहेको छु त।
अनि काठमाडौँ आएर फेरि गाई जात्रा देखाउनु पनि सिंहदरबारभित्र।
म सक्षम छु रे, त किन गर्नु भएन? किन खानेपानी मन्त्रालय गुहार माग्नमा आउनुभयो?
एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। क्यामेरामा मित्र अनिससँगै म जीवन विष्ट। आदरणीय दर्शकवृन्द, कहिलेकाहीँ खोलामा बाढी आउँदा पात पतिङ्गर बाहेक धारा खोल्दा सूर्यहरू खसी हतौडा, घन्टी छाता र हलो कहिले पनि आउँदैन। आउँछ त केवल पानी मात्र। र पानीको कहिले पनि सेतो, रातो, हरियो र निलो रङ्ग हुँदैन। पानीको आफ्नै सफा र कञ्चन किसिमको रङ हुन्छ। यति बेला धरानका मेयर हर्क साम्पाङ रित्तो अनि थोत्रो गाग्री बोकेर धरानबाट काठमाडौँको सिंहदरबार छिरे भनेर केही मूलधारका मिडिया र सामाजिक सञ्जालले प्रोपोगान्डा मचाउँदैछन्, झुटको खेती गर्दैछन्। किनभने त्यो गाग्रो हर्क साम्पाङको नभई सुक्खायाममा ट्याङ्करको पानी किनेर खान नसक्ने धराने गरिब अनि सुकुम्बासी जनताको गाग्रो हो।
हामी पानी किनेर पनि खान सक्दैनौँ र त्यसको लागि हामी यहाँ सङ्घर्ष समिति गठन गर्नलाई आएका हौँ हामी।
पहिला हामी 50-60 जना मान्छे लिएर आन्दोलन गर्थ्यौँ। अहिले अस्ति भर्खर 20 गतेकोमा पनि झन्डै झन्डै 500 जनाको उपस्थिति थियो।
धरानका मेयर हर्क साम्पाङको कार्यशैलीका विषयमा चित्त नबुझेमा आफ्नो फरक मत राख्न पाइन्छ, जुन लोकतान्त्रिक अधिकार पनि हो र यसलाई मेयर स्वयंले ग्रहण पनि गर्दै आएका छन्। तर पानी जस्तो आधारभूत विषयमा राजनीति नगरेकै राम्रो, किनभने राजनीति गर्नका लागि अन्य पनि धेरै विषयवस्तुहरू धरानमा छन्। हिजो आफू मेयर बनिसके पछाडि धरानै बगाउने गरी मैले पानी ल्याइसके भनेर पानीमा नुहाएको, पौडी खेलेको, आल बसेको भिडियो सामाजिक सञ्जालमा हालेको होइन अनि गफ दिएको होइन, फेरि पानी पुगेन भन्दै रित्तो गाग्रो बोकेर काठमाडौँ किन आएको भन्ने जस्ता प्रश्नहरू पनि यति बेला मिडियामा गरेको पाइन्छ।
हामी केन्द्र सरकारलाई काम गर्नु
अनि तपाईँ भन्नुभएको थियो केन्द्रीय सरकार मलाई चाहिँदैन, मलाई जनताले साथ दिन्छ, श्रमदानबाट म पानी खुवाउँछु भनेर नि तपाईँले।
खुवाइरहेको छु, खुवाइरहेको छु, अझै खुवाइरहेको छु त।
अनि काठमाडौँ आएर फेरि गाई जात्रा देखाउनु पनि सिंहदरबारभित्र।
म सक्षम छु रे, त किन गर्नु भएन? किन खानेपानी मन्त्रालय गुहार माग्नमा आउनुभयो? यसरी गाग्रो लिएर जाने अनि पानी देऊ, त्यसमा पानी भरेर धरानमा त पुग्दैन, त्यसको लागि त बजेट दिनु पर्यो।
ती बुजुर्गहरूले एउटा कुरा के बुझ्न जरुरी छ भने बर्खायामको समयमा डिप बोरिङबाट पानी निकाल्दा बिजुलीको महसुल अत्याधिक भएको र त्यसले उपमहानगरपालिकालाई भार पारेको, तर बिजुली बचाउनको लागि स्थानीय खोला नालाबाट श्रमदान गरेर ल्याएको पानीले नगरपालिकालाई फाइदा गराउने भएको कारणले गर्दा पानी ल्याइएको थियो, जुन पानीले यति बेला चैत वैशाखसम्म पनि राम्रैसँग पुगिरहेको छ। तर यो अल्पकालीन हो, दीर्घकालीन रूपमा धराने जनतालाई पानी खुवाउनको लागि भने सङ्घीय सरकारले ठूलो प्रोजेक्ट कोशीबाट ल्याउने पानीमा मद्दत गर्नुपर्छ भन्ने मागसहित हर्क साम्पाङ काठमाडौँ रित्तो गाग्री बोकेर पुगेका थिए। त्यो हर्क साम्पाङको व्यक्तिगत घरका लागि पानी लिनको निम्ति गाग्रो लिएर गइएको थिएन। जो गरिब जनता छन्, ट्याङ्करको पानी सुक्खायाममा किनेर खान सक्दैनन्, हो उनीहरूका लागि हर्क साम्पाङ काठमाडौँ पुगेका थिए जनताको थोत्रो अनि रित्तो गाग्री बोकेर। यति बेला काहीँ पनि खानेपानीको पाइप फुटेर असरल्ल बगेको देख्न पाइँदैन। कुनै ठाउँमा फुटिहाले पनि खानेपानीका कर्मचारीहरू तत्कालै आएर बनाउने गर्दछन्। हिजो जस्तो खानेपानी किन आएन भनेर कर्मचारीलाई फोन गर्दा उल्टो कर्मचारीले हप्काउने, म बिदामा विराटनगरतिर बसेको छु भन्ने जस्ता गैर जिम्मेवारी जवाफहरू यति बेला सुन्न पाइएको छैन। हिजो हर्क साम्पाङ अभियन्ता बनेर हिँड्दा उनको अभियानमा हामी सदैव हिँड्ने गर्दथ्यौँ, जोडिने गर्दथ्यौँ, किनभने खानेपानी सबैको आधारभूत आवश्यकता भएको हुँदा खानेपानीको निम्ति जो कोही जनताले इमान्दारपूर्वक आफ्नो ठाउँबाट जे सकिन्छ त्यो काम गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको थियो। हर्क साम्पाङको खानेपानीसँग सम्बन्धित कुनै पनि अभियानमा एक्सन नेपाल अनलाइन टिभीका सदस्यहरू पुग्ने गर्दथे र भ्युजे नआए पनि त्यहाँ पुगेको पेट्रोल खर्च नउठे पनि हामीले निरन्तर रूपमा उनको अभियानको फुटेज देखाउने गरेका थियौँ, तपाईँलाई जानकारी गराउने गरेका थियौँ। धेरै पटक त हर्क साम्पाङसँग हामीले अन्तर्वार्ता पनि खानेपानीको विषयमा गरेका थियौँ। हर्क साम्पाङको रित्तो अनि थोत्रो गाग्रोको आन्दोलन जमिनबाट च्याउ प्वाट्ट फुटेर निस्के जस्तो आज अकस्मात निस्केको होइन। रित्तो गाग्रो आन्दोलनलाई उनले प्रतीकात्मक रूपमा एउटा साङ्केतिक विरोधको रूपमा हिजोदेखि नै सञ्चालन गर्दै आएका थिए, जति बेला उनी सामाजिक अभियन्ता थिए। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ कि हिजो तत्कालीन मेयर तिलक राई हुँदा पनि उनले धराने जनतालाई सस्तो महसुलमा पानी खुवाउनु पर्यो, अत्याधिक महसुल लिनु भएन र जनताको धारामा पानी आउनु पर्यो, ट्याङ्करबाट पानी बेच्न पाइएन। धनीमनीले त ट्याङ्करबाट पानी किनेर खान सक्छन्, तर हुँदा खाने वर्गका गरिब जनताले ट्याङ्करबाट पानी किन्ने हैसियत राख्दैनन् भनेर धेरै पटक ट्याङ्करलाई रोकेका छन्। खानेपानीको ट्याङ्करलाई भनेदेखि धरान उपमहानगरपालिकाको गेटैमा पुगेर पनि उनले यसरी रित्तो गाग्रो आन्दोलन गर्दै आएका थिए एउटा प्रतीकात्मक विरोधका रूपमा। 753 पालिका भएको यो देशमा हर्क साम्पाङ बाहेक पनि 752 जना मेयर र पालिका अध्यक्षहरू रहेका छन्। यदि हर्क साम्पाङले जस्तै साङ्केतिक विरोधको रूपमा काठमाडौँ गएर यसरी नै अराजक गतिविधि गरे भने देशको सिस्टम कहाँ पुग्छ, कस्तो हुन्छ भनेर पनि प्रश्न गरेको पाइन्छ। यदि मधेसका जिल्लाहरूमा बाटो ग्राभलिङ भएन, पिच भएन भने त्यहाँका जनताहरूले हिलो माटो बोकेर सिंहदरबार गए भने अनि कुनै ठाउँमा नस्ल सुधारको कार्यक्रम सरकारले चलायो तर पुरा गर्न सकेन भने कसैले सुँगुरको वीर राँगा नै उठाएर सिंहदरबार छिरे भने अनि कुनै कृषकहरूले बिउ बिजन पाएनन् भने धानको बोरा नै बोकेर काठमाडौँ सिंहदरबार गए भने र कुनै ठाउँका कृषकहरूको राम्रोसँग धान बाली उत्पादन भएन, असिनाले खाइदियो भने धानको परालै बोकेर सिंहदरबार छिरे भने के हुन्छ? यस्तो साङ्केतिक विरोधले देश कहाँ पुग्छ भनेर प्रश्न गरेको पनि पाइन्छ। तर यस्ता प्रकारका गतिविधिहरू आज मात्र होइन, यसको इतिहास निकै नै लामो छ। साङ्केतिक विरोध हिजोदेखि नै गर्दै आएका थिए नेपाली जनताहरूले मात्र नभई बाहिरको प्र्याक्टिस पनि यो रहेको पाइन्छ। यो हर्क साम्पाङले आफै उत्पादन गरेको चिज होइन। हिजो समयमै बाटो नबनाइदिएको, जनताले दुःख पाएको भन्दै मानिसहरूले बाटैमा धान रोपेको समाचारहरू पनि हामीले पढेका छौँ, सम्प्रेषण गरेका छौँ। बाटैमा धेरै धुलो उडेको कारणले गर्दा, पिच समयमा नभएको कारणले गर्दा जनताले बाटोमा जोतेर सिधै मकै छरेको भिडियोहरू पनि तपाईँले देख्नु भएको छ। आज धरानका मेयर हर्क साम्पाङ रित्तो अनि थोत्रो गाग्रो बोकेर काठमाडौँ पुगेर फर्के, उनलाई प्रधानमन्त्रीले सम्म भेट दिएनन्, यसरी देश चल्दैन भनेर हर्क साम्पाङलाई उडाए तापनि यसको भागीदार भने, यसको समस्या भने भोलिको दिनमा सुखयाम लाग्ने बित्तिकै तपाईँ र मैले नै भोग्नुपर्ने हुन्छ। यसर्थ नागरिक तहबाट जे गर्न सकिन्छ नगर सरकारलाई सहयोग गरेको राम्रो। रहेका राजनीतिक दलहरूले पनि मेयर हर्क साम्पाङलाई भेटेर एउटा साझा मुद्दा बनाएर सिंहदरबार जाउँ, पहल कदमी लिउँ भनेर भनेको राम्रो। र मेयर साम्पाङले पनि कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, जसपा लगायत गर्ने सम्पूर्ण पार्टीहरूको म एउटा साझा व्यक्ति हुँ, किनभने म स्वतन्त्र हुँ, मेरो लागि कुनै पार्टी विशेष रहँदैन। यसर्थ तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। हामी एउटा साझा मुद्दा बनाएर खानेपानीको प्रस्ताव लिएर काठमाडौँ जाउँ, न कि खानेपानीमा राजनीति गरौँ भनेर एकपटक उहाँले पनि भन्दा सम्भवतः राम्रो नै हुन्थ्यो। किनभने यसबाट पाउने दुःख भनेको जनताले नै हो। धरानमा खानेपानीको दीर्घकालीन निकास नभइसक्दा तपाईँहरूले यसबाट प्रताडित हुने हो। हर्क साम्पाङ जस्तो एउटा जिम्मेवार नगर प्रमुखले देशको सङ्घीय राजधानी काठमाडौँमा रहेको सङ्घीय सरकारका प्रधानमन्त्रीलाई भेट्न जाँदा समय तालिकाका सन्दर्भमा छलफल गर्नु पर्थ्यो, समय तालिका मिलाएर जानु पर्थ्यो। यदि त्यस्तो हुँदो हो त प्रधानमन्त्रीसँग भेट हुनु थियो र धरानको खानेपानीका सन्दर्भमा केही न केही पक्कै पनि प्रतिबद्धता आउने थियो। यो गरिदिएको भए राम्रो हुन्थ्यो भनेर हामीले सुझावसम्म दिन सक्छौँ। ग्रहण गर्नु वा नगर्नु उहाँको सुविधाको विषय हो। तर प्रधानमन्त्रीसँग समय तालिकाका कारण भेट हुन नसके पनि अर्थमन्त्री विष्णु पौडेलसँग पनि सकारात्मक भेट भएको कुरा आएको छ भने खानेपानी मन्त्री प्रदीप यादवले त चाँडै नै धरानको खानेपानीको योजनाको टेन्डरको फाइल बोकेर आफू धरान आउने, ढुक्क भएर फर्केर जानुहोस् भनेर एउटा प्रतिबद्धता गरेको फुटेज हामी तपाईँलाई यहाँ देखाउँदैछौँ।
यसपालि खानेपानी मन्त्रालयले धरानको समस्या समाधान गर्छ।
धरानका मेयर हर्क साम्पाङले एक दिन स्टन्ट गरे होला, दुई दिन स्टन्ट गरे होला, तर मेयर भएको करिब 3-3 वर्ष पुग्न लागिसक्यो। उनी निरन्तर आफ्नो श्रमदानमा खटिरहेका छन्। कार्यालयमा पनि अरूभन्दा अगावै पुग्ने गर्दछन् र कार्यालयको समय सकिने बित्तिकै र कार्यालय समय अगाडि उनी हरेक पटक श्रमदानमा जोडिरहेका छन्। धरानलाई एउटा जागरण दिने काम गरिरहेका छन्। तत्कालीन पञ्चायतले श्रमदानको अवधारणा ल्याएको थियो भने पछि यसलाई माओवादीले पनि जनयुद्धको समयमा व्यापक बनाएर लगेको थियो। जति माओवादी पार्टीलाई विध्वंस गरेको आरोप लाग्छ, उसले त्यति नै मात्रामा बाटोघाटो पनि निर्माण भएको कुराहरूलाई हामीले बिर्सन मिल्दैन। तर संस्थागत रूपमा एउटा सत्तामा पुगेको व्यक्तिले यदि श्रमदानलाई प्रोत्साहन गर्छ भने त्यो हर्क साम्पाङ बाहेक अहिलेसम्म अर्को नाम देखिएको छैन। यो इमान्दारितापूर्वक भन्नुपर्छ। राजनीति प्रतिशोध साध्नेले त जताबाट व्याख्या गरे पनि हुन्छ, मिडिया कसैको पकेटको बन्न मिल्दैन, भएको कुरालाई यथार्थ रूपमा पस्कन सक्नुपर्छ। आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो प्रतिक्रिया लेख्दै गर्नुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्दै गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथमा क्यामेरामा मित्र अनिसलाई विशेष धन्यवाद ज्ञापन गर्दै म जीवन विष्ट आज्ञा हुन चाहन्छु। हस्त सबको जिन्दाबाद।